नमस्कार साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आज हामी मेजर अफ सेन्टर टेन्डेन्सी जुन क्वेसन छ स्ट्याटिस्टिकमा सोध्ने क्वेसनहरू र त्यसैको क्वेसनलाई आज हामी सोल्युसन गर्नेछौँ। सबैजना साथीहरूले बुझ्ने कोसिस गर्नुहोला। Okay, from the following frequency distribution of marks of 500 student of a campus, find the minimum pass marks भनेको छ। If only 25% of student had pass भनेको छ। ओके, भनेको छ भने अब हामी के भनेको छ यता हेर्नुहोस् है, यो 100% हो, यो भनेको यहाँदेखि यहाँसम्म हजुरको 25%, बाँकी यो एरिया भनेको के छ 75% छ। अब हेर्नुहोस् 25% पास भएका छन् रे। अब हामीले निकाल्नुपर्ने कति हो 75% हो। ओके, 75% निकाल्नुपर्ने हो। अब हेर्नुहोस् हामीले निकाल्नुपर्ने के हो, अब यता डाइरेक्टली PASST pass कतिजना भएका छन् रे 25% अफ हाम्रो 500 स्टुडेन्ट भनेको छ। ओके, 25% अफ 500 स्टुडेन्ट भनेको छ, यानि कि 25% अफ 500 स्टुडेन्ट। अब यो भनेको कति भन्दा 25 भन् 0.25 इन्टु 500 गर्दाखेरि हाम्रो 125 जना हाम्रो के आयो त 125 स्टुडेन्ट के भए पास रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओके, अब यसो भने अब हामीले निकाल्नुपर्ने के, अब हामीले निकाल्नुपर्ने के छ भन्दा P75 निकाल्नुपर्ने हो। यसको लागि हाम्रो 500 देखि 125 घटाउँदाखेरि 375 यो हाम्रो फेल भएको स्टुडेन्ट रहेछ। यो चाहिँ के रहेछ भन्दा फेल स्टुडेन्ट, फेल भएको स्टुडेन्ट 375 जना छन्। बुझ्नुभयो यति कुरा त बुझ्नुभयो। ओके, अब यता हामीले निकाल्नुपर्छ फर्मेटमा टेबल बनाउनुपर्छ। टेबल चाहिँ के बनाउनुपर्छ भन्दा सिएफ निकाल्नुपर्छ। अब सिएफ निकाल्नुको लागि के, सिएफ भनेको के हो भन्दा फ्रिक्वेन्सीको जोड हो। फ्रिक्वेन्सीको जोड हो भने अब राख्नुहोस् यता 50, 150, 300, 390, 450 अनि हाम्रो यो 500। एन बराबर कति 500 स्टुडेन्ट। ओके, बुझ्नुभयो। यो छ भने अब हामीले के निकाल्नुपर्छ, अब हामीले निकाल्नुपर्ने के P75 हो। P75 हेर्नुहोस्। ओके, P75 हो भने अब हाम्रो 375 जो छ यो चाहिँ कुन लाइनमा परेको छ हेर्नुहोस् त, फ्रिक्वेन्सीमा के अरे क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्नुहोस्। 375 कुन लाइनमा परेको छ, यो लाइनमा परेको छ। यो लाइन भनेको यो P75 को क्लास कुन छ त, P75 class is CLASS class is हाम्रो 50 देखि 60 यो क्लास छ हाम्रो, यो क्लासमा पर्छ P75 भन्ने कुरा बुझ्नु पर्यो। ओके, अब यो कुरा छ भने अब हाम्रो पी फर्मुला लगाइदिनुहोस्। P75 बराबर L plus P75 को फर्मुला। अब हेर्नुहोस् P75 को फर्मुला के, L plus N upon 100 minus CF छ अपन F छ इन्टु H छ। अब यो चाहिँ के हो भन्दाखेरि हामीले यसमा चाहिँ P75 बराबर L भनेको कति, लोवर लिमिट 50 प्लस यसको मान हामीले निकालेका छौँ। यसको मान यो हो, खासमा निकालेको यो हो। हामीले डाइरेक्टली घटाइदियो पास मार्क्सबाट, फेल स्टुडेन्ट निकालिदियो डाइरेक्टली, त्यही भएर यो आयो 75 आयो। अब यसलाई चाहिँ हामीले के राख्नु पऱ्यो, 75 माइनस सिएफ भनेको के हो, ट्याक्कै यसको माथि सिएफ भनेको के 300, 300 अपन एफ भनेको कति, एफ भनेको टक्कै यसको फ्रिक्वेन्सी 90, 90 भयो होइन, इन्टु अब यसको र यसको जो बिचको ग्याप छ कति छ, 10 छ, त्यही भएर यहाँ हामी 10 राखिदिन्छौँ। यो राख्दाखेरि हाम्रो आन्सर कति आयो भन्दा 50 प्लस 75 माइनस 75, 75 यता, ओके, हजुरको आयो 58.333। यो चाहिँ हाम्रो अब के लेख्छौँ हामी? Therefore minimum pass marks बराबर 58.333 आन्सर भनेर हामीले निकाल्न सक्छौँ। यत्रै छ लगभग हजुरको क्वेसनहरू छ, यो क्वेसन छ। ओके, सो आजको क्लासमा हामी यति नै गर्छौँ, बाँकी अर्को क्लासमा। Thank you so much.